मोरङ जिल्लामा पर्यटकीय क्षेत्रका बारेमा कुरा गर्ने हो भने यहाँ धेरै त्यस्ता पर्यटकीय क्षेत्रहरू छन् जुन ठाउँहरूले त्यहाँ पुग्ने जोसुकैको पनि मन लोभ्याउने गर्दछ। प्राकृतिक सुन्दरता, जैविक विविधता र अनगिन्ती सम्भावना बोकेको त्यस्तै पर्यटकीय क्षेत्र अन्तर्गत बेतना सिमसार क्षेत्र पनि जिल्लाको प्रमुख गन्तव्यका रूपमा पर्ने गरेको छ। बेलबारी नगरपालिका अन्तर्गत महेन्द्र राजमार्गसँगै जोडिएर रहेको सो सिमसार क्षेत्र यतिखेर जिल्लामा मात्र नभएर देश तथा विदेशमा समेत एउटा नमुना गन्तव्यका रूपमा विकास भइरहेको छ। बेलबारी बजारबाट करिब 500 मिटर पूर्व र लक्ष्मीमार्ग बजारबाट करिब 1 किलोमिटर पश्चिममा रहेको यो क्षेत्रमा पुग्न राजमार्गको सुगमताका कारण कुनै समस्या छैन। दुई प्रजातिको बेत वनस्पतिको जंगल नै रहेकोले यस क्षेत्रलाई बेतना सिमसार क्षेत्र भन्न थालिएको जानकारहरू बताउँछन्। त्यही पलाएको जरुवा पानीले वर्षभरि नै भरिरहने ठूला ठूला पोखरीले गर्दा यस क्षेत्रलाई संरक्षित सिमसार क्षेत्रको रूपमा राखिएको छ। सिमसार क्षेत्रले करिब 65 बिघा क्षेत्रफल ओगट्न सफल भएको छ। साइबेरियादेखि आउने चराहरू साथै 25 प्रजातिका दुर्लभ चराहरू, विश्वमै दुर्लभ दर्जनौं प्रजातिका कछुवा, विभिन्न जातका माछा, जीवजन्तु, वनस्पति यस क्षेत्रमा पाइन्छन्। संरक्षण समितिका संस्थापक अध्यक्ष स्वर्गीय विष्णु बस्नेतले एक दशक अघि नै यस सिमसार क्षेत्रभित्र 10 मनसम्मको कछुवा समेत रहेको जानकारी दिनुभएको थियो। सिमसार क्षेत्र पछिल्लो समय कछुवाको संरक्षित क्षेत्र नै बनेको छ भन्दा फरक नपर्ला। सिमसारमा रहेको पानीले आसपासका क्षेत्रमा रहेको करिब 1000 बिघा जमिन समेत नियमित सिँचाइ भइरहेको छ। विक्रम सम्वत 2057 सालमा बेतौना जल उपभोक्ता समूह गठन गरी पानी उपयोग गर्दै आएका किसानहरू सम्मिलित समूहले समेत यो सिमसार क्षेत्रको संरक्षण गर्दै आएका छन्। यसका अलावा बेतना सिमसार, देवीथान र अमना सिसौली सामुदायिक वन उपभोक्ता समूह र अन्य स्थानीय सङ्घ संस्थाहरू लगायत यस सिमसारको संरक्षणमा निरन्तर जुटिरहेका छन्। सिमसार क्षेत्रको संरक्षणका लागि चौकीदारको समेत व्यवस्था गरिएको छ भने आसपासको क्षेत्रमा तार घेराबारा समेत गरिएको छ। सिमसारकै नामबाट आयोजना गरिएको बेतना महोत्सवका अवसरमा बेतना पोखरीमा डुङ्गा समेत राखिएको र हाल पनि सञ्चालन भइरहेको छ। यो पनि यहाँको आम्दानीको गतिलो स्रोत बनेको छ। यतिखेर खेतीयोग्य जमिन सिँचाइका लागि सिँचाइ विभागको सहयोगमा पक्की बाँध समेत निर्माण गरिएको छ।
झट्ट हेर्दा पार्क झैँ लाग्ने सिमसार क्षेत्रमा वनभोजका लागि आउने, मनोरम दृश्य अवलोकन गर्न आउनेदेखि लिएर अनुसन्धान गर्न आउने मानिसहरूको समेत उत्तिकै घुइँचो लाग्ने गरेको छ।
नमस्कार, मेरो नाम चाहिँ सबिना अधिकारी हो। म दुबईबाट आएको हो। यो चाहिँ मेरो सेकेन्ड टाइम हो। फर्स्ट टाइम आउँदा चाहिँ यस्तो त्यति साह्रो डेभलप भएको थिएन। यो सेकेन्डपल्ट आउँदा चाहिँ अलिक भइरहेछ, भएको रहेछ निकै नै, जोस खुसी लाग्यो।
धेरै राम्रो अब छ, पहिला थिएन। पहिलाचोटि आउँदाखेरि जनावर केही थिएन, खासै केही जस्तो लागेको थिएन, अब पोखरी मात्रै होइन। अहिले जनावरले गर्दाखेरि धेरै रमाइलो लागिरहेको छ, रमाइलो भइरहेको छ अहिले चाहिँ।
यहाँ बेतना सिमसार रमाइलो लाग्यो, राम्रो रहेछ।
दुर्लभ जीवजन्तु सिमसार क्षेत्रमा निर्माण भएका भौतिक संरचना दक्षिण एसियामै ठूलो दावी गरिएको फाइबर निर्मित कमिलाको प्रतिमा, आकर्षक प्रवेशद्वार, पोखरीमाथि निर्माण गरिएको काठको आकर्षक पुल, चिडियाघर, रमणीय स्थल साथै राजमार्गको सुगमताका कारण यस सिमसार क्षेत्र प्रचुर पर्यटकीय सम्भावना बोकेको क्षेत्र समेत हो। सुरु सुरुमा यस क्षेत्रलाई विभिन्न दात्री निकायले समेत सहयोग गरेका थिए। यस क्षेत्रको संरक्षण र प्रवर्धनका लागि युएनडिपीको 27,000 अमेरिकी डलरको सहयोगमा एपेकले उपभोक्ता समितिसँग मिलेर सिमसार क्षेत्रमा केही भौतिक संरचनाहरूको समेत निर्माण गरेको थियो।
यो बेतना सिमसारको चाहिँ एउटा के छ भनेदेखि पटके बाँधबाट सुरुवात भएर स्वर्गीय विष्णु बस्नेतले एउटा सिँचाइको लागि 2058 सालमा करिब करिब 1.25 करोड जति लगानी गरेर यो सिँचाइ बने पछाडि 61 सालमा बेतना सिमसारको एउटा घोषणा गराएर कार्य अगाडि बढाएर त्यसको संरक्षण र सम्वर्धनमा सुरुवातमै युएनडिपी मार्फत एपेक संस्थाले 19 लाख चान्चुन लगानी गरेर यसको सुरुवात भएको हो। र हाल आएर अहिले त्यसै उद्देश्यलाई, यसलाई जैवविविधताको संरक्षण र सम्वर्धनको उद्देश्यले मैले चाहिँ आफूले र हाम्रो समितिले एउटा गुरु योजना निर्माण गरी थप कार्यहरू व्यवस्थित रूपमा यसको संरक्षण सम्वर्धन गर्ने योजना रहेको छ।
बेतना सिमसार चाहिँ यस बेलबारी नगरपालिकाको एउटा गहनाको रूपमा हामीले यसलाई चाहिँ लिएका छौँ र यो चाहिँ हाइवे क्षेत्रमा परेकोले गर्दाखेरि यसमा मानिसहरूलाई आवत जावत गर्न पनि साह्रै सजिलो भएको छ र एकदमै यसले चाहिँ बेलबारीको उज्जवल भविष्य, यस उज्जवल भविष्यको कामना गर्दा गर्दै यसलाई चाहिँ द्रुत गतिमा चाहिँ हामीले विकास गर्न लागिरहेका छौँ। र यसै क्रममा अहिले हामीले त्यहाँ पार्कको लागि पैसा पनि छुट्याएका छौँ, भ्यू टावर लगायत त्यसको सरसफाइ लगायत त्यहाँ चाहिँ अहिले डकुमेन्ट्रीहरू पनि बनाएर यसको कार्ययोजना बनाएर चाहिँ यसलाई कसरी भविष्यमा कसरी राम्रो बनाउने भनेर कार्ययोजना पनि बनिरहेछ र त्यसमा नगरपालिकाले पूर्ण रूपमा सहयोग गर्नेछ र गरी पनि आएको छ।
जसका लागि पार्किङको व्यवस्था, घेराबारा, घरपालुवा वस्तुलाई सो क्षेत्रमा निषेध, पोखरीमा रहेको दुर्लभ पशुपक्षीको चोरी सिकारीलाई निरुत्साहित गर्नका लागि विभिन्न कार्यक्रमहरू समेत लागू भइरहेका छन्। बेतना सिमसार क्षेत्रमा आराम र भोजनका लागि समेत प्रशस्तै होटल र खाजाघरहरू उपलब्ध रहेका छन्।